राजकुमार दाजु, अब के हो भने यो यहाँ कहाँ अहिले आइयो ठ्याक्कै?
हजुर, यहाँ अहिले कुङलिङटार, कुङलिङटार।
हजुर, उम्लिङटार, यो
हजुर,
मनोकामना।
मनोकामना नजिकै हो कि कहाँ?
कुङलिङटार, मनोकामना कुङलिङटार भन्छ क्या।
मनोकामना ए के उयो पारी रहेछ नि। ओहो, ल यो पारी रहेछ मनोकामना, हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ।
मन भाकल गर्ने
मनमा नै भाकल पनि गरौँ, आफ्नो ठाउँमा छ।
हजुर,
ल यहाँ हजुरहरूले मनोकामना पनि मैले देखाइदिइरहेको छु, केबल कार कुदिरहेको छ। अनि राजकुमार चाहिँ ठ्याक्कै हजुर चाहिँ त्यो 5 वर्षमा नि कसरी कहाँबाट चाहिँ त्यस्तो केही थाहा छ तपाईँलाई? कसरी त्यसरी तपाईँ परिवारसँग चाहिँ अलग हुनु पुग्नुभयो?
म आमासँग बाबाआमा झगडा गरेर आमाले लिएर हिँड्नु भयो नि त मलाई मामा घर भनेर।
ए बाबासँग झगडा गरेर?
अनि हजुर, उता पूर्व पुगेको छु। अनि मङ्गलबारे भन्ने ठाउँमा बिहानतिर, अनि बेलुका त नाइट गाडीमा हिँडेको याद छ।
कहाँबाट हिँड्नुभयो नाइट गाडी चाहिँ?
बेनी बजार भन्थ्यो त्यहाँबाट।
ए अँ,
अनि उता पूर्व पुगेछ। अनि त्यो मङ्गलबारे भन्ने ठाउँमा
उर्लाबारी ओरतिर?
मान्छेसँग ओर्लेछु कि अरू मान्छेसँग गाडी र आमा चाहिँ गएछ
ओहो, अँ, गाडी र आमा चाहिँ कहाँतिर जानुभएछ?
उता धेरै। अब
अझै पूर्वको पूर्वै? ओहो, अनि गाडीदेखि तपाईँ ओर्लिनु भयो, आमा चाहिँ गएको गएकै?
त्यहाँ म गएर बसिराखेँ। अनि त्यही तुलसी उसले त्यो बुवाले चाहिँ अनि उसलाई समाचार पुगेछु कि म।
अँ अँ
अनि उहाँसँगै बस्दा बस्दै उहाँले लिएर जानुभयो। अनि खोज्नु पनि आउनु भएन, त्यहीँ बसियो।
अब त्यतिखेर फोन सोनको जमाना थिएन।
2-4 वर्ष त्यहाँ बसियो। त्यहाँबाट अनि उता दमक बसियो। अनि उता सुनजोडा नि माथि सुनजोडा, मङ्गलबारे भन्ने माथि त्यहाँ गएर बसेँ।
अँ, सुनजोडा। अँ,
त्यहाँ गोर्खाल्यान्ड गरेर बसेँ 3 वर्ष जति।
3 वर्ष।
त्यहाँबाट अनि त्यहीँको हाम्रो त्यो साथीहरू थियो, काठमाडौँ जाने काठमाडौँ जाने भनेर अनि उहाँहरूसँगै आएको कि।
त्यतिकै काठमाडौँ आउनुभयो,
त्यहाँदेखि आउँदा आउँदा यतिको वर्ष भयो,
यति वर्ष भयो। तपाईँको त्यो म्याग्दी बेनी भन्ने चाहिँ अलिअलि याद छ
अलिअलि याद छ।
आमाले भन्नुभएको। त्यतिखेर तपाईँको बाबा भाइ बहिनी कतिजना याद छ केही?
ए कतिजना भन्ने थाहा छ। मेरो सबभन्दा ठुलो दाइ हो, लाटा दाइ हुन्छ।
अँ अँ,
अन्त अनि दाइपछि दिदी, दिदीपछि म हो। मभन्दा भाइ चाहिँ सानो थियो।
ए 3 भाइ 1 बहिनी।
त्यही 3-4 महिनाको होला, सानो थियो,
ए अब बेनी त बेनी, अब कुन गाउँ भन्ने चाहिँ थाहा छ कि छैन?
थाहा छैन त्यो त।
अँ, केही थाहा छैन।
हामी पढ्ने चाहिँ अलिकति पर थियो क्या, 15
स्कुल?
मिनट जस्तै अलिक पर थियो।
अँ,
दिदी र म पढ्थ्यो।
ए के स्कुल हो नि? स्कुलको नाम याद छैन।
त्यो त थाहा भएन मलाई।
अँ,
दिदीले डोराएर लानुहुन्थ्यो कि।
ए अँ,
अनि दिदीको नाम चाहिँ कुमारी कुमारी भनेर
ए
ठाउँ कस्तो छ भन्ने केही याद छ अलिअलि?
आउँछ, थाहा छ।
म बसेको आफू जन्मेको।
मनमा त अलिअलि याद छ नि।
ए अब
अहिले त 35 वर्षपछि त सबै चेन्ज पनि भइसक्यो होला।
सबै ऊ भयो जस्तो छ। हजुर,
त्यहाँ पुगेपछि झन् धेरै थाहा हुन्छ होला।
त्यहाँ अलिअलि मैले याद आउँछ लाग्छ कि मलाई याद।
ए ए अँ
खोला पारी थियो हाम्रो चाहिँ, खोला पारी बेनी बजार तल दोकान दुईवटा खोला थियो।
अँ,
त्यतिखेर त काठको पुल थियो कि, त्यो तरेपछि बेनी बजार आउँथ्यो।
ए अलिक तर बोल्नुहोस् त। अँ,
बेनी
ए बेनी बजार काठको पुल जोस याद छ। त्यो एक दुईवटा खोला खोल्सीको नाम याद छ?
त्यो त छैन हाम्रो घरभन्दा उता पश्चिम यस्तो उतापट्टि चाहिँ ऊ देखिन्थ्यो, खोल्सीहरू ठुलो ठुलो ऊ थियो।
के देखिन्थ्यो?
अनि हाम्रो घरभन्दा अलिकति उतापट्टिबाट चाहिँ फेरि पारी यस्तो पारी पारी कुरेको चाहिँ देखिन्थ्यो कि त्यो बेलामा।
अँ, एक
बाजे बोजू कसैको बाजे बोजूको नाम कसैको याद नाम याद छ?
छैन, हाम्रो बाजे हुनुहुन्थ्यो, बुढा बाजे हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो? नाम चाहिँ
के भनेर चिनिन्थ्यो?
अनि आमा बुवा हुनुहुन्थ्यो।
गाउँमा चाहिँ खास के भनेर चिन्थ्यो तपाईँले त्यस्तो केही थाहा छ? गाउँमा त्यस्तो भनेर बोलाउनु हुन्छ नि नाममा त, गाउँमा त नामहरू।
मलाई त आमा बुवाले चाहिँ मलाई मात्रै थाहा छ, त्यो राजकुमार राजकुमार भनेर बोलाउनु त्यो त्यति मात्रै याद छ।
हजुर।
बाबाको नाम थाहा छैन है,
मम्मीको नाम पनि थाहा छैन?
बुवा त यस्तै काम गर्नुहुन्थ्यो जस्तो छ त्यतिखेर। अनि 4 दिन 5 दिनमा आउनुहुन्थ्यो।
उहाँलाई त केही पनि थाहा छैन। जोस एक दुईवटा साथीहरूको नाम।
हाम्रोभन्दा मुनि चाहिँ नयाँ बाटो खुलाएको थियो कि त्यतिखेर, थियो नयाँ बाटो थियो, हाम्रो स्कुलसम्म जाने नयाँ बाटो थियो।
ए
त्यो बाटोबाट पनि अनि त्यो बाटो त परबाट घुमेर त्यही ठुलोमा पुग्थ्यो के अरे।
ए
त्यहाँबाट हिँड्दै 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 जानुपर्थ्यो साइकल गाडी ऊबाट तल रोडमा निक्लिएर, अनि त्यहाँबाट फेरि रोडै रोड ओह्रालो गएपछि मात्रै आउँछ क्या, धेरै पछि आइपुग्छ। अनि पुल अनि पानी चढेपछि बेनी बजार, त्यो चाहिँ याद छ।
त्यति बेला पनि त्यहाँ रोड थियो है।
त्यो सानो पिच रोड
भनेपछि अहिले त रोड पिच भइसक्यो होला, ठाउँहरू घरहरू बनिसक्यो होला, कसरी चिन्ने हो त अब?
है। अब त्यहाँ गयो भने अलिकति
झझल्को आउँछ होला।
मलाई त अहिलेसम्म याद अलिअलि त आउँछ कि, पत्ता लगाउँछु जस्तो लाग्छ मलाई त।
ए अँ, तपाईँको बाबा आमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न जस्तो लाग्छ?
कहिले त हुनुहुन्छ जस्तो लाग्छ, कहिले त हुनुहुन्न कि बा भुइँचालोमा ऊ भयो कि जस्तो पनि लाग्छ कि,
ए त्यतातिर भुइँचालोले पनि भत्काएको थियो?
त्यस्तो गऱ्यो कि बा भने जस्तो पनि लाग्थ्यो।
पहिला नै।
भुइँचालो जाने बेला तपाईँ जानु भएन त खोज्न बेनीतिर?
उता बेनी भने त्यस्तो त सुनेन मैले।
हजुर।
म त यहाँको बेनी उता भोजपुरतिर त्यसरी चाहिँ गएको।
त्यहाँ तपाईँको गाउँको कसै साथीहरूको नाम याद छ? याद छैन?
म खेल्नै जाँदैन थिएँ कि, आमाहरूसँग मात्रै हुन्थेँ। ए आमाहरूसँग मात्रै हुन्थेँ म।
ए
आमालाई पछि पछि लाग्न त यो गति भयो।
आमा पनि त्यतिकै है। अनि अहिले काठमाडौँमा हुनु?
मलाई त बा आमा फर्केर जानु भएन कि, उतै उतै मामा घरमा बस्नुभयो कि, अब बाउले चाहिँ खोइ छोरा त भन्ला नि है, त्यस्तै लाग्यो कि मलाई लाग्छ कि कहिले कहिले त
बाउ त जानुभयो होला नि त मामा घरमा खोज्न, लिन जानुभयो होला।
है।
झगडा पऱ्यो भने बुढाबुढीको झगडा त परालका हो भन्छन्।
भाइ त अब सानै थियो, दुध खाँदै थियो, त्यो भाइ साई दिदी सबै छोडेर हिँडेँ कि, अनि म चाहिँ पछि लागेँ, पछि लागेर गएँ।
आमाले लगेर जान त जानुभएको तपाईँले?
म त पछि लागेर सँगै त आएको,
ए बाटो हुनुहुँदो रहेछ तपाईँ त, बाटो
सँगै आएको।
अनि उता मामाली चाहिँ कता?
भएर
खै मलाई त पूर्व जस्तो लाग्छ।
मामाली पनि ठ्याक्कै एक्ज्याक्टै थाहा छैन है।
हजुर, म त गएको थिइनँ त्योभन्दा अगाडि त।
अनि दाजु अहिले काठमाडौँमा बस्नुहुन्छ होइन?
हजुर,
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ त्यहाँ
उता
काठमाडौँमा? के गर्नुहुन्छ?
ए उता यस्तो रङहरूको कामहरू,
पेन्टिङ?
जाने कामहरू
ए अनि एउटा नानी छ?
त्यस्तै गर्ने। हजुर, एउटा छोरा
ए
वैशाख 28 29 गतितिर भएको भुइँचालोको बेला।
ए छोरा चाहिँ।
अहिले 10 वर्ष भयो।
अब हजुरको अनि कहिलेले कामहरू गर्ने सिलसिलामा के के तपाईँको नागरिकता माग्दैनन्
ठाउँ ठाउँमा भन्छ,
तपाईँकोसँग? होइन,
के भन्छ?
स्कुलमा त भनि नै राखेको छ।
नानीको जन्मदर्ताको लागि है। अनि के भन्नुभएको छ नि?
हजुर,
के भन्नुभएको छ तपाईँले?
मेरो उनी बनाएको छैन भनेर त्यसो भन्यो नि।
ए
अब यस्तो उस्तो भन्यो भने कसले बुझ्छ र?
यथार्थ कसले बुझिदिन्छ होइन, गाह्रो छ।
त्यही भएर त पूर्व अब त्यहाँ कतिले त्यो चिन्छ नि त मलाई, अनि त्यही सम्झेर अन्त त्यहाँ हजुरहरूलाई त्यो देखेको भएर त्यो किलाटी गुरुङ रे दुईजना दाजुभाइ समीर कि समीर, उनीहरूकै देखेको भएर अनि हाम्रो पनि कतै उ हुन्छ कि भनेर अनि बुढी र मैले सल्लाह गरेर अनि हजुरहरूलाई त्यो हालखबर गरेँ।
ए अँ ए सल्लाह गर्नुभएको।
अब घर जाने बेनी।
बेनी जाँदैछौँ हामी। ल हुन्छ, यो जानकारी।